चाहिँ यसमा चाहिँ भव्य बन्छ जस्तो लाग्छ क्या। एकदम धेरै उहाँहरूको इच्छा पुरा यहाँ चाहिँ हुन्छ होला जस्तो लाग्यो क्या दाताहरूको। अब रक गार्डन पनि बनिसक्यो होइन, यता रोज गार्डन पनि बनिसक्यो, अनि माथि अब आराधना त पहिल्यै बनिसकेको, अनि त्यसपछि अब गोर्खा चौतारी त त्यो मुटै भइहाल्यो होइन, मुटै भइहाल्यो।
कतिले अझै अब मुटु नि भयो त्यो त अब पुरै छोडौँ।
अब सास फेर्नलाई त चाहियो नि फोक्सो पनि होइन, यो चाहिँ मेन फोक्सो बन्ला जस्तो छ क्या।
फोक्सो है। मेरो हर्क साम्पाङ राईज्यूले ल्याउनुहुन्छ भिजन, जुनै भिजन पनि एकदम गजबको लाग्छ क्या, एकदम जस राम्रो खालको भिजन ल्याउनुहुन्छ कि सबैको मन लोभाउने होइन, एकदमै है।
पसिना मजाले यसरी नै चुहाउँदै, मेरो पनि पसिना निक्लिरहेकै होला।
है हो पुरै
त्यसरी नै सबैले गरेकोले गर्दाखेरि होइन, थोरै समय भए पनि धेरै काम गर्ने, छुट्टी गर्नु आफ्नो आफ्नो उसमा अब दिनै पछि नै आइँदैछ होइन।
हो, धेरै काम भयो त्यो भएर नै आफ्नो आफ्नो त फेरि
अब
आउँदैन छ। यो त अब त्यसै पनि विशेष बन्ने छ किनभने नामै काफी छ ज्येष्ठ नागरिक पार्क भनेपछि त आहा, यो त हाम्रो वृद्ध आमा बुबालाई सम्मान गरेर बनाइँदैछ नि त। पछि बुढेसकालमा टक्क हामी पनि आएर बस्ने हो, हावा खाने हो होइन। घाम फेरि आज यस्तो चर्केर लागेको छ नि त, आँखै हेर्नु गाह्रो क्या। ओ my God, तिरिरिरी भइरहेछ। अनि घाम लागेको त राम्रो हो नि, फेरि धेरै लाग्दा पनि समस्या हो है, के गर्ने ल। र यो दाइ एरिया चाहिँ कहाँदेखि कहाँसम्म हो?
तपाईँको यो एरिया त यो जुन छ नि केरा देखेको हो, यो रुख भन्ने यतापट्टि साइडमा त्यहीँसम्म भन्ने कुराहरू मेयर साहबले भन्यो नि।
हजुर हजुर, ए यो परको रुख,
यति चाहिँ सबै स्पेस त एकदम ठुलो छ।
यो त रक गार्डन जतिको ठुलो रहेछ।
तपाईँको त्योभन्दा लगभग ठुलो छ। अब तपाईँको यहाँदेखि यसरी आउँछ होइन, अनि यो।
ठुलो होला। हजुर। इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ उमा अनलाइन टिभीमा। आज फेरि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चामलिङ राई उपस्थित भइसकेको छु दर्शकवृन्द। र आज मिति 2082 साल 5 महिना आज 4 गतेको दिन चाहिँ म ट्याक्क श्रम संस्कृति park, Osho park, rock garden, rose garden, मौनता क्षेत्र, आराधना, गोर्खा चौतारीमा आइसकेको छु भनेदेखि अब भने चाहिँ फाइनली मैले हजुरहरूलाई देखाइरहेको छु। म चाहिँ अहिले यो टेम्पो स्ट्यान्डमा छु वारीपट्टि भनेदेखि पारिपट्टि तपाईँहरूले welcome कटेजको मुन्तिर तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ सरसफाइ हाम्रो दिदीबहिनी समूहले गरिरहेको छ र विशेष गरी चाहिँ यो ठाउँमा चाहिँ यो एरियामा चाहिँ अब ज्येष्ठ नागरिक पार्क निर्माण हुँदैछ। मेरो हर्क साम्पाङ राईज्यूले 2082 साल 5 महिना 3 गतेको दिन चाहिँ हिजो मात्रै शिलान्यास कार्यक्रम गरिसक्नु भएको छ। देखि माथिदेखिको welcome कटेजको अलिकति माथिदेखिको गर्दै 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 सफा गर्दै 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 अहिले चाहिँ यहाँ झरिसक्नु भएको रहेछ भनेदेखि म अब त्यहाँ जाँदैछु। र आजको दिनमा विशेष गरी सरसफाइ बाहेक काम अरू के के हुनेछ र प्लस अब काम के के केबाट चाहिँ सुरु हुनेछ, अरू के के थप हुनेछ, यसको विषयमा हामी जानकारी गर्नेछौँ भनेदेखि एकदमै अब यो ठाउँ पनि एकदम गजबको देखिने पर्यो। यहाँबाट टक्क होइन, यहीँबाट चाहिँ हामीले देखिने कि पारी पनि पार्क एकदम त्यो पनि ज्येष्ठ नागरिक पार्क एकदमै वृद्ध आमा बुबाको लागि चाहिँ विशेष यो पार्क निर्माण भएको छ। निर्माण भएको भन्दा पनि अब सुरुवात हुँदैछ, सुरु भएको छ हिजोबाट र सरसफाइ गर्ने काम गरि नै रहनु भएको छ हाम्रो दिदीबहिनीज्यूहरूले। र सर्दु खर्दु खोला यहाँ बगिरहेछ नि, सर्दु खर्दु निशाने खोलाको पारिपट्टि र वारिपट्टि टेम्पो स्ट्यान्ड भइहाले, बिचमा खोला बगिरहेको सर अनि पारिबाट पार्क है। आमामा गजबको हुने पऱ्यो क्या, गजब लाग्यो मेरो हर्क साम्पाङ राईज्यूको यो भिजन पनि। जो मेरो हर्क साम्पाङ राईज्यूले ल्याउनुहुन्छ भिजन, जुनै भिजन पनि एकदम गजबको लाग्छ क्या, एकदम जस राम्रो खालको भिजन ल्याउनुहुन्छ कि सबैको मन लोभाउने होइन, एकदमै है। जस यतिको चाहिँ हुनुपर्छ हौ, आहा गजब लाग्छ। र विशेष गरी अब यो ज्येष्ठ नागरिक पार्क है अब हिजोबाट सुरुवात भएको छ, यो निर्माणको लागि सरसफाइ कार्यक्रम सुरु भएको छ नि। अब दिनदिनै दिनदिनै अब यो पार्क पनि छिटै अब होइन निर्माण सम्पन्न हुनेछ। कस्तो बन्ने होला, कस्तो खालको होला भने मलाई त कस्तो भइसकेको छ क्या। हिजो अब मेरो सबले थोरै भन्नुभयो होइन, जे होस् अब यहाँ सानो एउटा सानो सानो पोखरी पनि हुन्छ अरे, त्यहाँ माछा पनि राखे पालिन्छ अरे होइन, त्यो चाहिँ अब है माछा पनि राखिन्छ अरे, त्यो रङ्गी चङ्गी माछा त्यो रक गार्डनमा राखिन्छ नि त्यस्तै क्या। अनि त्यहाँपछि अब व्हिलचेयर हिँडाउने बाटो पनि बन्ने रहेछ। अनि त्यहाँपछि टक्क अब यो welcome cottage, अब यो होटेलहरू होइन, खाजा पसलहरू त्यसले भएन पुगेन भने प्लस बा होटेलहरू के अरे अरू पसल पनि थपिने हो कि भन्ने पनि थोरै कुरा चाहिँ आएको छ। हेर्दैछौँ अब कस्तो बन्दो रहेछ होइन।
अनि अब विशेष गरी चाहिँ यो फेरि अब ज्येष्ठ नागरिक पार्क निर्माणको लागि चाहिँ अब यो बनाउनुको लागि चाहिँ हाम्रो स्वतन्त्र दिदीबहिनी समूहलाई चाहिँ यो जिम्मा दिनुभएको छ। र अब जे होस् गजबको बनाउनुहुन्छ उहाँले। पहिला पनि अब यहाँ यो रोज गार्डन होइन बनाउनु भएको उहाँहरूले एकदमै साह्रै गजबको बनाउनु भयो, सबैको विशेष बनाएको छ होइन। भनेदेखि यो पनि विशेष बन्नेछ, यो त अब त्यसै पनि विशेष बन्नेछ किनभने नामै काफी छ ज्येष्ठ नागरिक पार्क भनेपछि त आहा, यो त हाम्रो वृद्ध आमा बुबालाई सम्मान गरेर बनाइँदैछ नि त। पछि बुढेसकालमा टक्क हामी पनि आएर बस्ने हो, हावा खाने हो होइन। अनि त्यहाँ पछिबाट चाहिँ अहिले अब जति वृद्ध आमा बुबा हुनुहुन्छ उहाँहरूलाई यहाँ ल्याउने घुमाउने है टक्कसँगले। अनि त्यो पनि अब निःशुल्क हुन्छ भन्ने जानकारी थोरै कता कता पाइएको छ, निःशुल्कै हुन्छ होला होइन। त्यो भएको हुनाले आहा गजब हुने पऱ्यो, मलाई त गजब लाग्यो दर्शक। र आउनुहोस् अब हामी अगाडि बढौँ यहाँबाट। अब म चाहिँ अब यहाँ होइन स्कुटी यहाँ रोकेर यहाँबाट चाहिँ मैले तपाईँहरूलाई थोरै देखाउने कोसिस गरेँ। अब म सरर गएर टक्क त्यहीँ जानेछु, त्यहाँ दिदीबहिनीसँग पनि थोरै कुराकानी गर्नेछु होइन। यति धेरै सफा गरिसक्नु भएको छ, ओहो my God, हाम्रो दिदीबहिनीहरू चाहिँ मान्नुपर्छ, दिदीबहिनी दाईहरू होइन भाइहरू सबैजना के एक सय धरानको प्राय दिदीबहिनीहरू त हिजो आज त आम्मामा यति धेरै काम गर्नुहुन्छ, छोरा मान्छेले जितिसक्यो काम गर्नु। ओ my God, गजब लाग्छ। जे होस् यतिको चाहिँ हुनुपर्छ। जे होस् हाम्रो मेरोहरूको साम्पाङ राईज्यूले चाहिँ गजबको अभियानहरू ल्याउनुहुन्छ र त्यसै गरी सबैलाई चाहिँ एक सय एक काम गर्ने क्या, सबैलाई एक सय एक बनाइसक्नु भएको चाहिँ काम गर्नु चाहिँ अब होइन। पहिला पहिला भने त कहाँ सकिन्थ्यो नि यसरी काम गर्ने, अहिले त हेर्नुहोस् त आम्मामा यति धेरै क्या काम गर्न सक्नुहुन्छ कि उहाँहरू सबैजनाले खुसी। ल ऊ यहाँनिर चाहिँ यसरी सफा गर्नुहुँदैछ है दिदीबहिनीले। अब यहाँ जुमिङ गरेर मैले देखाउँदैछु, जुमिङ गर्दा चाहिँ कस्तो अब फाड्छ नि त, राम्रो देखिँदैन त्यही पनि। ल अनि चाहिँ ऊ परसम्म, अनि यसको माथि माथि सिमसाई खेत हो, माथि माथि यहाँ चाहिँ पहिला सिमसा खेत गर्नुहुन्थ्यो नि त यताको बासिन्दाहरूले, अहिले चाहिँ गर्नुहुन्न। सो आउनुहोस् अगाडि बढौँ। यहाँ यो टेम्पो स्ट्यान्ड हुँदै र रक गार्डनको प्रवेश गेट हुँदै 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 हामी सरर यसरी जानुपर्ने हुन्छ यो एरियामा। र यहाँबाट चाहिँ हामी माथि चिन्डे डाँडा पनि जान सक्छौँ, विष्णु पादुका पनि जान सक्छौँ है यो बाटोबाट चाहिँ। आउनुहोस् अगाडि बढौँ। दर्शक म फाइनली अहिले भनेको चाहिँ अब आइसकेँ होइन। उहाँ पारिदिएको चाहिँ उहाँ पारिदिएको चाहिँ उहाँबाट मैले तपाईँहरूलाई देखाएको थिएँ भनेदेखि उहाँबाट म आइसकेको छु। र अब चाहिँ म यता जाँदैछु। आजको दिनमा चाहिँ अब हाम्रो दिदीबहिनीज्यूहरूले धेरै सफा गरिसक्नु भएको छ है। ओहो, यसरी चाहिँ हामी welcome cottage हुँदै जानुपर्ने हुन्छ। अनि खुसीको कुरो यति राम्रो अब यो ज्येष्ठ नागरिक पार्क निर्माण हुँदैछ। यता पनि हेर्नु त सरसफाइ भयो, यतिले गर्दाखेरि कति धेरै सरसफाइ भयो, चिटिक चाटाक। ओ my God. सेवा दिदी सन्चै हुनुहुन्छ? हजुर। अनि के हुँदैछ हाम्रो नेपालमा
हाम्रो नेपालमा अब बुढाबुढी नि आरामले घुम्नु बस्नु पाइने पर्यो, घरमा एक्लै बस्नु नपर्ने भयो,
है? आहा, भने चाहिँ अब एक्लै बस्नु पर्दैन।
एक्लै बस्नु पर्ने। छोराछोरी हङकङ युके जापान जानु भयो भने पनि हामीले चाहिँ अब मेयरले हामीसँग मेयरले चाहिँ अब तपाईँको यहाँ गाडी दिएर ल्याउनुहुन्छ अरे, बुढापाकाले साथीभाइ गफ गर्नु जाने मान्छेले चेस खेल्ने अरे, अनि बागचल खेल्ने अरे होइन।
आहा, हजुर।
अनि त्यस्तोहरू भनेर चाहिँ हाम्रो गोपाल सरलाई त्यो भिजन दिनुभएको छ। अनि हामी स्वतन्त्र दिदीबहिनी चाहिँ यसो हाम्रो चाहिँ अब यहाँ दाइसँगै काम गर्दैछौँ। हाम्रो बुढापाका बाउ आमा साथै हामीलाई पनि भोलि पर्सि हुने होइन, त्यही बनाउँदैछौँ नि बहिनी यहाँनिर।
ओहो हो, अह, ए भनेपछि हिजोबाट सरसफाइ सुरु भइरहेछ है।
हजुर, हिजोदेखि सरसफाइ सुरु भयो।
ए अनि तपाईँ चाहिँ यहाँ खाजामा बस्नुभयो?
हजुर, म यहाँ जाने आउने दिदीबहिनीहरूलाई खाजा पठाउँदैछु है।
ए अँ ठिकै है। कति बजीसम्म दिदी, कति बजीदेखि कति बजीसम्म काम हुन्छ?
हामी 11 बजीदेखि 4 बजीसम्म हो।
ए 11देखि 4सम्म हो।
तर सबैले गर्नु भन्ने होइन, अब भ्याउनेले गर्ने, नभ्याउने त त्यो बिचमा अब आउँदा हिँड्दै गर्ने, जाँदा पनि गरिराखेर जाने।
अह हजुर।
अनि आज त फेरि एकजना यहाँ मामा बित्नु भएको छ अरे, धेरै जसो दिदीबहिनीहरू जाँदैछन् क्या, मलामी जाने अरे, इन्डियन आर्मी अरे।
ए अँ रमाइलो।
अनि हजुर यता यताको दाजुभाइ दिदीभाइ चाहिँ जाँदै हुनुहुन्छ। अनि खाजा दिँदै पठाउँदैछु नि, अब खाजा ल्याएको छौँ होइन।
ए भनेपछि त्यस खुसीको कुरो हो है।
हजुर हजुर,
मेरोहरूको साम्पाङ राईज्यूले साह्रै राम्रो भिजन ल्याउनुहुन्छ होइन, जे ल्याउनुहुन्छ साह्रै गजबको सबैको मन जित्ने ल्याउनुहुन्छ होइन, यो चाहिँ खुसी लाग्छ।
एकदम खुसी। हजुर हजुर हजुर, एकदम राम्रो, एकदम राम्रो। हजुर हजुर, अब यो बनिसकेपछि झन् उहाँलाई बुढापाकाले कति आशीर्वाद दिनुहुन्छ दिनुहुन्छ होइन।
अब आहा हो नि, हो नि,
अहिलेसम्म बुढापाकाहरू घरमा कसैको बाउ मात्रै, कसैको आमा मात्रै होइन, छोराछोरी सबै एक्लै, कोही जापान जर्मन होइन।
आमा मात्रै कोही एक्लै है बिचरा।
अनि बोल्नुलाई पनि उनीलाई कोसँग बोलौँ कोसँग, बुढापाका भएपछि त धेरै अरू मान्छेले कसैले त मन नपराउने हुन्छ होइन।
आहा
अनि एक्लै बस्नुभन्दा त यहाँ त धेरै रमाइलो।
अब छर छिमेकी इष्टमित्र कहाँ कहाँबाट आउने सबैसँग भेट हुन्छ नि त यहाँनिर त होइन। अनि रमाइलो पनि हुने, आफूलाई एक्सर्साइज पनि हुने, अनि अब आउने जानुलाई अब घरदेखि बाहिर निस्केर केही महलहरू हेर्नु पाइने, यहाँ आएपछि धेरै कुरा सुन्नु पाइयो, सिक्नु पाइयो आमाहरूले।
हो नि, धेरै कुरा सुन्नु पाइन्छ, धेरै कुरा सिक्नु पाइन्छ र फ्रेस भइन्छ। विशेष गरी चाहिँ अब कतिवटा होइन टेन्सन हुन्छ मान्छेलाई है, पिर व्यथा।
हजुर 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 हजुर
अब मान्छेलाई पिर व्यथा र टेन्सन हो भने त मान्छे नै हुँदैन है।
हो नि, हो नि,
र भनेपछि अब जे होस् आधा 50% चाहिँ अब यहाँ आएपछि चाहिँ मुक्त हुन्छ होइन, शान्त हुन्छ एकदम।
हजुर एकदम शान्तले बस्नु पाइयो, साथीभाइसँग मजाले अब मनै मिल्यो भने खुसीमाली गर्नु पाइयो होइन, एकदम आनन्द होइन, खुसी लाग्छ नि हौ हामीलाई त यस्तो उमेर पाउनु पाएर के होइन। पहिला
एकदमै एकदमै खुसी लाग्यो। अब हामी तल पनि गएर कुराकानी गर्नेछौँ दिदीबहिनीज्यूहरूसँग होइन।
हजुर
एकदम काम गरिरहनु भएको छ, बिहानदेखि खटिरहनु भएको होला है, 11 बजीदेखिको।
हामी 11 बजी हो हामी।
सो दर्शक अहिले चाहिँ अब हामीले यहाँ दिदीज्यूसँग कुराकानी गऱ्यौँ भने अब चाहिँ हामी यता लाग्दैछौँ। विशेष गरी यहाँ सरसफाइ दिदीबहिनीज्यूहरूले गरिसक्नु भएको छ होइन। अनि टक्कसँगले तल तल तलसम्म गरिसक्नु भएको छ। विशेष गरी चाहिँ अब यो निर्माणको लागि चाहिँ, यो डिजाइनको लागि चाहिँ हाम्रो गोपाल सर हुनुहुन्छ। डिजाइनको चाहिँ सबै डिजाइनको कामहरू चाहिँ अब हाम्रो गोपाल सरले हेर्नुहुन्छ भनेदेखि, अनि यो निर्माणको लागि चाहिँ हाम्रो स्वतन्त्र नागरिक समाजका दिदीबहिनीज्यूहरूले गर्नुहुँदैछ। एकदमै खुसी लाग्यो। र अब हामी जाँदैछौँ। यहाँ त हेर्नुहोस् त, हिजो त यस्तो गाडी थियो, आज त सिनिक सनाक सफा भएर आमामामामामा यस्तो दामी भएको छ। ओ my God. जस यहाँ चाहिँ के को सुन्तलाको बिरुवा पनि रहेछ हौ, के भएको सुन्तला जस्तै छ। जस राम्रो हो। अनि ल यति राम्रो बनाइसक्नुभयो। एरिया पनि यो त टन्नै छ हौ, आमामा धेरै छ। यो त रक गार्डन जतिकै छ। ओहो धेरै छ, यो ठुलो एरिया हो। ल हामी यसरी जाँदैछौँ है। घाम फेरि आज यस्तो चर्केर लागेको छ नि त, आँखै हेर्नु गाह्रो क्या। ओ my God, तिरिरिरी भइरहेछ। अनि घाम लागेको त राम्रो हो नि, फेरि धेरै लाग्दा पनि समस्या हो है, के गर्ने। ल अब यस्तो छ है, पानी पनि एकतिर एकतिर काटिदिइहाल्नु भएछ। ल हामी यसरी जाँदैछौँ। अरू पत्रकारज्यू साथीहरू चाहिँ अघि नै आएर पनि सबैले होइन जानकारी लिएर फर्किसक्नु भएको छ नि। उमा अनलाइन टिभी चाहिँ भर्खर आउँदैछ कि, अनि त्यो के गर्ने यस्तै छ। अब अरू काम पनि भ्याउनु पर्यो होइन। दिदी सेवा हजुर। ल हेर्नुहोस् त, आम्मामा चर्के घाम, यो चर्के घामको भएर फेरि यस्तो दर्के पानी आउँछ कि। ओहो ल दाजु यो एरिया त ठुलो एरिया पो छ त। आम्मामा बोट बिरुवा पनि छ, गजब हुने पर्यो। पछि चाहिँ अब कस्तो यस्तै यस्तैको पार्क बन्छ होला। अनि उयो माथि चाहिँ सिमसाई पनि रहेछ अहिले पनि। ल घाम दर्रो लाग्यो। ल फाइनली हामी ज्येष्ठ नागरिक पार्क निर्माण स्थलमा आइसकेको छौँ दर्शकवृन्द। र यसरी हाम्रो दिदीबहिनीज्यूहरू सबैजना काम गरिरहनु भएको छ। दह्रो घाम लागिरहेछ। ओहो गमुट लाउनेलाई चाहिँ ठिक भयो, चप्पल लाउनेलाई चाहिँ गाह्रो छ। ल यसरी चाहिँ सरसफाइ हुँदैछ ज्येष्ठ नागरिक पार्कको लागि। यो कमिला रहेछ। ओहो है, हिलो हिलो छ। ल गाह्रो छ नि हौ, यति धेरै मिहिनेत गर्नुपर्ने हुन्छ। उहाँ हाम्रो सिसको जस्तो गम्बुट भए चाहिँ गजब हुने रहेछ है।
गम्बुट चाहिँ हुनुपर्ने रहेछ।
हो गम्बुट नहुनेलाई चाहिँ गाह्रो गाह्रो, किनभने पानी पानी रहेछ नि त। ल हाम्रो दाइ यहाँ हेर्नुहोस् त सरसफाइ गर्नुभएको।
हजुर, एकदम
ल
साह्रै राम्रो काम।
भिजन ल्याउनु भएको छ है।
ए यो त एकदमै
फेरि मेरजुले भिजन साह्रै गजब गजबको ल्याउनुहुन्छ, ऐतिहासिक हो नि,
ऐतिहासिक भिजन हो नि त, ऐतिहासिक अहिलेसम्म यस्तो ज्येष्ठ नागरिक पार्क कहीँ पनि छैन, चाहिन्छ पनि हो होइन।
पहिलो होला यो। हो, चाहिन्छ विशेष गरी एकदम कति बच्चाको मात्रै होइन बनाउने।
एकदमै अब यसमा सबैजनाले जोस साथ सपोर्ट दिने हुनेछ भन्ने मलाई चाहिँ विश्वास छ।
आहा, हो, सबैले दिनुहुन्छ एकदम एकदम। र यो दाइ एरिया चाहिँ कहाँदेखि कहाँसम्म हो?
तपाईँको यो एरिया त यो जुन छ नि उपरदेखि हो यो रुख भन्ने यतापट्टि साइडमा त्यहीँसम्म भन्ने कुराहरू मेयर साहबले भन्नु यति चाहिँ सबै हो।
हजुर हजुर। ए यो परको रुख,
स्पेस त एकदम ठुलो छ,
अब यो त रक गार्डन जतिको ठुलो रहेछ।
तपाईँको त्योभन्दा लगभग ठुलो छ। अब तपाईँको यहाँदेखि यसरी आउँछ होइन, अनि यो भाग छ, अनि यहाँ यो सबै यस्तो राम्रो ठाउँ छ कि यहाँ यो चाहिँ राम्रो ऐतिहासिक पार्क
ठुलो होला। हजुर। हो, गजबको पारीबाट पनि छर्लङ्गै देखिने कति राम्रो है।
छर्लङ्ग छर्लङ्गै देखिने एकदमै
आहा, अब त धरान 20 र धरान 13 त पार्कले भरिने पर्यो, खाली ठाउँहरू अब छोडिँदैन।
पार्कले भरिने एकदमै। यो त किनकि यो अहिले जति हामीले यहाँ योगदान गरिरहेको छौँ, गरिराखेका छौँ, यो चाहिँ हाम्रो एउटा पुर्खाहरूको नाममा पनि हो र हामीले गरेको चाहिँ पछि छोरा नातिहरू चाहिँ यहाँ आएर खेलिरहोस् होइन।
हजुर। हो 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 हो
हामी त अब बुढेसकाल भएपछि केही समय रमाउँछौँ होइन, रमाउने पार्क हो यो।
हो नि दाइ।
त्यसले गर्दाखेरि यो ऐतिहासिक पार्क हो। पछि चाहिँ एकदमै हाम्रो छोरा नातिहरू चाहिँ हामीले यहाँ बनाएको, यसले योगदान गरेको चाहिँ उहाँहरू पनि बेहोस आएर घुमिदियो भने धेरै खुसी, उहाँहरूले हाम्रो बाजेहरूले बनाइदिनु भएको रहेछ भन्ने एउटा ऐतिहासिक भनेर चाहिँ उहाँहरूले मनमा राखेर जे होस् हाम्रो मागको सम्झनामा यो बनिरहेको छ पार्क।
आहा, हो भनेर है। ओहो ओहो, आहा, ओहो, पक्कै
एकदमै सम्पूर्ण सहयोगदाताहरूलाई पनि म यही भन्न चाहन्छु, देश विदेशबाट हेरिराख्नु भएको छ भने यो हाम्रो ज्येष्ठ नागरिक पार्कलाई चाहिँ साथ सपोर्ट दिनु होला।
एकदम छ। आहा, आहा, आहा,
हामी यहाँ श्रम गरिरहेका छौँ, एकदमै श्रमबाट यो बन्नेछ।
आहा,
सबैजनाले यो चाहिँ हातेमालो गरेर चाहिँ यसलाई चाहिँ एकदमै ऐतिहासिक पार्क बनाउनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ।
ओहो,
त्यही सबैजनाले त्यही म आह्वान गर्न चाहन्छु।
आहा। सो धन्यवाद दाइ। र दर्शक अहिले हाम्रो दाइले जानकारी दिइसक्नु भएको छ र यहाँ सरसफाइ गर्ने काम भइरहेको छ भनेदेखि यहाँ चाहिँ पानी जलथल रहेछ। यो पहिला यहाँ सिमसा खेत पनि गर्नुहुन्थ्यो, क्या गर्ने खेत स्टेप स्टेप पनि छ। र विशेष गरी यति धेरै यता झारै झार छ भनेदेखि यता पनि यस्तै थियो, यता यति राम्रो बनाइसक्नु भएको छ भनेदेखि अब यो एक दुई दिनमा यता पनि सबै सफा गरिसक्नुहुनेछ। र हामी तलतिर अब दिदी आमाहरूसँग पनि कुराकानी गर्नेछौँ।
खुकुरी छैन यहाँ त, उयो म कुलो यहाँ पठाउँदैछु कि यहाँ ऊ मात्रै छ, कैँची मात्रै छैन।
बन्चरो चाहिँ ल हामी देख्न सक्छौँ यसरी चाहिँ सबजना हेर्नुहोस् त, यति धेरै घारी छ। यो घारीलाई चाहिँ यसरी सफा गरिरहनु भएको छ हाम्रो दिदीबहिनीज्यूहरूले। हामी देख्न सक्छौँ चिटिक चाटक बनाइसक्नु भएको लोभै लाग्दो। अनि यहाँ कुलो चाहिँ यसरी काटेर पानी हाम्रो तारा सिसले चाहिँ यसरी कटान गरिरहनु भएको छ होइन तारा सिस?
हजुर
पानी त गतिलो रहेछ नि त यहाँ है।
नमस्कार।
नमस्कार, सन्चो हुनुहुन्छ
ठिकठाकै हो, घरमा बस्यो भने बिमार भइराखिन्छ कि अनि आएको
है? अन्त है घरमा बस्यो भने बिमार भइन्छ।
आफ्नो काम सकेपछि चाहिँ अब घरको काम अलिअलि हुन्छ, त्यो अब बिहान उठ्दा उठ्दै आधा ड्युटी सकिहाल्छ। अनि त्यसपछि कामबाट आएर पनि के गर्नु, अनि हिँडेको।
के गर्नु है? ठिक छ त एकदम होइन। अब
अब 8 महिनालाई चाहिँ यता
8 महिनालाई पुरै अरूतिर चाहिँ पुरै छुट्टी लिनुभयो?
8 महिना चाहिँ यहाँ रिजर्भ छुट्टी छैन हाम्रो, 11 बजेदेखि हो यहाँ।
हजुर। ए
11 बजेदेखि अब बिचमा ब्रेक टाइमहरू हुन्छ, अनि अब 4-5 घन्टा यहाँ काम गरिन्छ, फेरि घरको काम गर्न भ्याइन्छ।
ए भइन्छ जस्तै है।
त्यही भएर
भनेपछि एकदमै जस टाइमलाई चाहिँ अब आफूले पनि म्यानेज गऱ्यो भनेदेखि हामी सबै भ्याउन सक्छौँ होइन?
हजुर मजाले यो कुलो बनाउने काम भइरहेछ।
तपाईँले चाहिँ यहाँ कुलो बनाउने जिम्मा लिनुभयो
अनि कुलो खसखस बोक्छ, स्वास्थ्यमा पनि यता पनि पो पर्ने।
है? आहा, ल ठिक छ। भनेपछि त्यो पानी पनि ठुलो रहेछ यहाँ चाहिँ।
मणि दाइसँग परिरहेको छु कुलो बनाउनुमा।
ए दुईजना पानी फेरि कति आउँदो रहेछ नि त है अहिले बर्खा भएर पनि।
हजुर हो, मजाले आउँछ। अनि जहाँ गए पनि पानीमै खेल्छ भन्ने दाइहरूले कराउँदै हुन्छ क्या मलाई।
ए भाग्यमानीले पानी भेट्छ होइन?
ए होला हौ, साँच्चै नै कि जस्तो लागेको।
हो हो नि।
पानी खेल्दै खेल्दै नखेल्दै पानी खेल्दै खेल्दै आएको यहाँसम्म।
ए
अब यहाँ लास्ट यहाँनिर पठाएको छ, अब पठाइयो गइरहेको छ।
ए
यस्तै त हो, आनन्द आइरहेछ, मजा आइरहेछ काम गर्नु।
जोस् बानी भयो।
स्पोन्सरहरू पनि आउँदैछ खाना खानु भनेर, खाजा खानु भनेर।
आहा है। ए भनेपछि साथ सहयोग पनि आउँदैछ।
जापानबाट चन्द्र दाईले 9361 रुपियाँ पठाइसक्नु भएको छ पैसा, भोलिलाई भनेर यहाँ सल्लाह चाहिँ गर्दैछौँ।
ए ए भोलिको लागि।
खानाको लागि खाजा?
खाजाको लागि, हजुर, खाजाको लागि भोलि यहाँ दिदीबहिनीहरूसँग सल्लाह गर्न बाँकी छ।
ए हजुर।
भोलि अब आज त आफ्नै उबाट गऱ्यौँ।
ए भनेपछि अब धरानमा चाहिँ काम मात्रै सुरु गर्नु पर्यो, सहयोग त बर्र झर्छ है।
हजुर, दाजुभाइ दिदीबहिनीहरूले मजाले अब भोलिदेखि कटेज बन्ने भन्नु छ, हाम्रो स्टोर रुम बन्छ होला, अनि त्यसपछि झन् सजिलो हुन्छ।
आहा आहा हजुर हजुर, सामानहरू राख्नु, आनन्द, सामान लानु ल्याउनु परेन होइन, ठिकै हो।
हजुर हजुर, झन् सजिलो हुन्छ।
अह पानीहरू राख्नु पर्यो, खाजा पानीहरू है।
हजुर, सबै कुरा आफूलाई राख्ने स्टोरहरू सबै स्टोर गर्ने कुराहरू सबै अनि सबैलाई सहयोग गरिदिनु हुन पनि अनुरोध गर्दैछौँ हामीलाई यहाँ तपाईँहरूको मिडियाबाट होइन।
अब बर्खाको समय छ। हो हो आहा पक्कै पनि।
अब यो यत्रो एरिया छ, बनाउनु पर्यो, तपाईँहरूकै then छ होइन, जति बन्नु छ, जति कुराहरू अहिलेसम्म बनिराखेको छ तपाईँहरूको मार्फत होइन।
हो
अब उहाँ अनलाइनबाट पनि हेर्नुहुने सम्पूर्ण दाताहरूलाई पनि हामी एउटा अपेक्षा राख्दैछौँ होइन।
अह अहो पक्कै पक्कै।
तपाईँहरूको आफ्ना आफन्तहरूको ज्येष्ठ नागरिक पार्क बन्दैछ, यसमा तपाईँ जसरी पनि आफ्नो एउटा स्थान बनाउनु होला भन्दै हामी एउटा अनुरोध गर्दैछौँ।
अह सो एकदम पक्कै सबैले जसरी श्रम शक्ति पार्क, आरा धरान, गोर्खा चौतारी सबैमा होइन सहयोग गर्नुभएको छ, यसरी यहाँ यो ठाउँलाई पनि सहयोग गरिदिनु हुनेछ भन्ने हामीले आशा गऱ्यौँ होइन।
हजुर, यहाँ त झन् क्या, हजुर, हामी पनि ज्येष्ठ हुँदैछौँ कि अब
यो त झन् विशेष पार्क होइन, ज्येष्ठ नागरिक हामी पनि हुँदैछौँ होइन, त्यो भएको हुनाले
हामी पनि ज्येष्ठ हुँदैछौँ, अनि त्यही भएर पनि ज्येष्ठको एकदम यहाँनिर सम्मान गरेर हजुर घर घरमा ज्येष्ठ हुनुहुन्छ सबैजनाको प्रायः जसो, अनि त्यही भएर हामी चाहिँ यसमा चाहिँ भव्य बन्छ जस्तो लाग्छ क्या, एकदम धेरै उहाँहरूको इच्छा पुरा यहाँ चाहिँ हुन्छ होला जस्तो लाग्यो क्या दाताहरूको।
सम्मान गरौँ, सम्मान स्वरूप सहयोग गरिदिनु होला।
अब रक गार्डन पनि बनिसक्यो होइन, यता रोज गार्डन पनि बनिसक्यो, अनि माथि अब आरा धरान त पहिल्यै बनिसकेको, अनि त्यसपछि अब गोर्खा चौतारी त त्यो मुटै भइहाल्यो होइन, मुटै भइहाल्यो।
कतिले अझै अब ओहो मुटु नि भयो त्यो त अब पुरै छोडौँ।
अब सास फेर्नलाई त चाहियो नि फोक्सो पनि होइन, यो त मेन फोक्सो बन्ला जस्तो छ क्या, रक्त सञ्चार दिने त सबै भइसक्यो होइन, अब चाहिँ सास होइन पछाडिदेखि पनि देखियोस् न होइन।
खोज्छु है, भइसक्यो। पक्कै पक्कै परैबाट टक्क प्रवेश गर्दा है, टक्क पहिला देख्ने होइन।
हजुर, सबैभन्दा ठुलो आकार त फोक्सोकै होला होइन, अनि त्यही भएर यो आकार पनि ठुलो छ
हो पक्कै पक्कै। वास्तवमा भनौँ भने पहिला आमा त्यहाँ पछि त छोराछोरी हो नि त, त्यस्तै भयो क्या यो पनि होइन।
हो।
टक्क पहिला हामी देख्छौँ ज्येष्ठ नागरिक आमा बुवालाई, अनि मात्रै।
आमा बाउ आइसके होइन, अब जन्मेकोहरूले चाहिँ यो आमा बाउहरूकै लागि बनाइदिएको हो, हामी पनि आमा बाउ नै होइन होइन।
हो हो हो
अनि हाम्रो अब मार्फत अब दाताहरूले जति दिनुहुन्छ यो चाहिँ भव्य अनि सभ्य पनि बन्छ होला क्या। यस्तो इमेजिन गर्दाखेरि घरिघरि गोपाल दाईको कुरा सुन्छौँ कि त्यहाँभित्र हराइजान मन लाग्छ क्या उहाँको त।
सम्झिँदाखेरि। ओहो, म त हिजो थोरै मेरो ज्यूले चाहिँ त्यो शिलान्यास कार्यक्रमपछि थोरै जानकारी दिनुभएको थियो नि, त्यतिखेर म त कस्तो क्या त्यो उसमा पसिहालिँदो रहेछ, डुबिँदो रहेछ क्या, कस्तो होला होइन, आमामा कहिले बनिसक्छ होला है, अनि सानो सानो पोखरी पनि हुन्छ, त्यहाँ माछाहरू पनि हुन्छ भन्ने कुरा गर्दा झन् मलाई त के आमा।
हजुर, इमेजिनभित्र पसिजानु भयो। हजुर, आनन्द क्या त्यो। अनि मैले चाहिँ कछुवा दान गर्ने थुप्रो हुनुहुन्छ कि, अन्य कछुवाको लागि पनि एउटा बनाउनु चाहिँ भने क्या।
हजुर हो पक्कै यो त ठुलो एरिया छ, यहाँ त बन्छ पनि, भ्याउँछ पनि एकदम।
ठुलो एरिया छ। अब यहाँनिर हामीले यो ढुङ्गा भेटेको छौँ कि, त्यहाँ कलर वाइज ढुङ्गा हो, त्यो पानी यहाँ तल थियो, उचालेर त्यहाँ राखेको छौँ, अर्को जोडी पनि आयो।
ए ओ my गड, हो रहेछ। ए
अनि यो अलिकति पानी लगेर भिजाउनु न, कति रातो कलर आउँछ,
अँ कस्तो मजाको है यहाँ त, यो के भन्छ तामा, तामा जस्तो रहेछ नि।
तामा जस्तै छ क्या। गरौँ न गरौँ छ, मधैँभरि उचाली लगेको।
हो त्यति सानो ढुङ्गा है।
हजुर हजुर,
पहिला तामा खाने थियो होला है यहाँ नि।
माथिबाट बगेर आएको हो
अब नेपालमा त छ अरे नि त, सुन खाने, तामा खाने, फलाम खाने, पेट्रोल खाने, के के भन्छन् है।
त्यही त हो त। अनि भन्छ अब अरेको भरमा जिउँदा चाहिँ है, त्यही त नि, होइन जडीबुटी नै कति प्रकारको छ, प्रत्येकलाई छुयो त्यही जडीबुटी छ क्या।
छ अरे हाम्रो नेपाल त हाम्रो सबैभन्दा धनी देश अरे नि त होइन। हो हो हो, तर हामी चिन्दैनौँ जान्दैनौँ होइन, त्यो भएर चाहिँ अलिक पछाडि छ हाम्रो नेपाल।
अनि त त्यही र त नि, पछाडि होइन, अब नघुसी भएन, नघुसी भएन, यसरी नै घुस्ने हो, थोरै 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 गर्दै होइन।
हाम्रो नेपालमै सबै छ। पक्कै निस्किँदैछ यसरी हेर्नु है। हो हो हो
अब त घुसिसक्यो आधी उधी होइन, अब उछिन्नु बाँकी छ, अब धेरै छैन, धेरै छैन, धेरै छैन होइन।
सक्यो, हो हो पक्कै। पक्कै छ। एकदम खुसी लाग्यो तपाईँसँग कुराकानी भयो। हामी अब तपाईँहरूसँग जोडिने छौँ होइन। अब यो हाम्रो काम सुरु भएको छ नयाँ।
एकदम तपाईँहरू नै आइराख्नुहोस्, यहाँको गतिविधिहरू देश विदेशमा लानुहोस्, अनि अब उहाँहरूको इच्छा के छ त्यो पनि हामी बुझ्दै जान्छौँ र अब दाईहरूले स्पोन्सर गर्दै आउनुभएको छ, साथीहरूले स्पोन्सर गर्दै आउँछौँ, जोडिँदै आउँदैछौँ हामी।
ओहो
तपाईँहरू तयार भएर बस्नुहोस् भनी कतिजनाले भनिसक्नु भएको छ र रेटहरू पनि सोध्दै हुनुहुन्छ, फलैचाको रेटहरू पनि सोध्दै हुनुहुन्छ।
ए
अब स्ट्रक्चर अब हाम्रो दाई हुनुहुन्छ, गोपाल सर हुनुहुन्छ दाई, अनि गोपाल दाईले अब बन्दैछ, त्यो बनिसकेपछि चाहिँ अब दाईहरूसँग सबै सरसल्लाह गरेर दाईहरूले नक्सा आउट गरेपछि चाहिँ कतिसम्मको बन्दैछ भन्ने कुराहरू त्यो विषयमा चाहिँ हामी भन्दैछौँ भनेर चाहिँ यो जानकारी दिँदैछु सबैजनालाई।
त्यो पछि मात्रै। सो एकदम खुसी।
हजुर, हामीले एकैचोटि बोल्ने काम नै, हामी त यहाँनिर श्रमदाता भएर एउटा दिदीबहिनीहरू हामीले म्यानेजमेन्ट गरिराखेका छौँ होइन। अनि त्यही भएर पनि अब भोलिपर्सि अब दादाले दिनुभएपछि सम्पूर्ण कुराहरू तपाईँहरूलाई जानकारी गराउने नै छु। यति चाहिँ भने है आजलाई।
धन्यवाद धन्यवाद। र साँच्चै तपाईँ के हुनुहुन्छ यहाँको यो निर्माण समितिको?
निर्माण समितिमा त म त एउटा हेल्थको उमा त हेरिराख्नु भएको छ।
ए हेल्थको।
हजुर, हेल्थको अब
ए सो स्वास्थ्य सम्बन्धीमा भन्नु।
स्वास्थ्य सम्बन्धीमा। हजुर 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 हजुर।
सो धन्यवाद हजुरलाई। र दर्शक अहिले चाहिँ हाम्रो तारा सिससँग कुराकानी भयो भनेदेखि हाम्रो अहो अहो अब के छुट्टी हो? ए आजको लागि छुट्टी? ए हजुर।
भेला हुन्छ।
सो दर्शक आजको चाहिँ अब छुट्टी भइसकेको छ आदि र हामी दर्शक पनि देख्न सक्छौँ। ल हाम्रो दाई नमस्कार, आजलाई छुट्टी
आजलाई आज लगभग भन्यो भने चाहिँ काम पनि हो, कामको यो गराइ र ठाउँ हेरेर पनि छुट्टी गर्नुपर्ने भयो।
है? हो
जति आए त्यतिले एकदम दिल खोलेर पसिना मजाले यसरी नै चुहाउँदै, मेरो पनि पसिना निक्लिरहेको होला, त्यसरी नै सबैले गरेकोले गर्दाखेरि होइन, थोरै समय भयो भने धेरै काम गर्ने, छुट्टी गर्नु आफ्नो आफ्नो उसमा अब दिनै पछि नै आइँदैछ होइन।
बिल्कुल आमामामामा है हो पुरै हो धेरै काम भयो त्यो भएर होइन। आफ्नो आफ्नो त फेरि
अब अनि कतिपय मेयर साहब भन्नुहुन्छ एक दिन देशको लागि होइन, 6 दिन पेटको लागि भन्छन्।
अब त दिनै नै यहाँ काम हुने छैन।
अब हामी चाहिँ अब
तपाईँहरू त 6 दिनै पेटको लागि भइसक्यो त, होइन के अरे देशको लागि भइसक्यो त।
पेटको होइन देशको लागि, देशको लागि गरिँदैछ, अब आउनै पर्यो सातै दिन।
6 दिन त होइन, 7 दिन भइसक्यो अब त।
अनि पेटको लागि अब ठिकै छ, पेटको लागि अब
अनि पेटको लागि चाहिँ कहिले गर्नुहुन्छ नि? देशको लागि गर्दा देशले पनि दिन्छ नि खानु भन्ने भइगयो त।
होइन ठिकै छ। अब पछि अब भविष्यमा होइन सबैको सुख समृद्धि र विकास भावी पिँढीहरूले देख्न पाएर एउटा आनन्द हिसाबले होइन चाहिँ यो अब भनौँ न ज्येष्ठ नागरिक पार्कमा घुम्न आउनु नै चाहिँ अब हाम्रो खुसी हो भनौँ न।
खुसीको कुरो। त्यो त्यही हो खुसी सबैभन्दा ठुलो पहिले होइन खुसीको कुरो। र आज निकै सफा गर्नुभएछ तपाईँहरूले होइन। जस्तै दाइ अब यो सफा चाहिँ कहाँदेखिको कहाँसम्म गरिन्छ?
लगभग त्यो रुखको सिधा ऊ परको रुख, यो परको अग्लो रुख त्यहाँ यसो भन्ने कुरो भइरहेछ होइन।
थोरै यो सुकेको रुख कि यो परको रुख? ए त्यो ए हजुर,
अनि त्यो यहाँ माथिको त्यो डिलडिल लगभग लगभग झन्डै हामीले आधामा धेरै पो गऱ्यौँ जस्तो छ हौ।
ए यो सिलसागर भएको भएको। ए है, ओ आम्मामा हिजो र आजमा।
आधामा धेरै गरिसक्यौँ। 2 दिन लगभग लगभग हामी 2 दिनभित्रमा नि क्लियर गर्छौँ,
र त्यसरी यो तल्लो साइडमा चाहिँ
एकै दिनमा सक्छौँ। तल्लो साइडमा चाहिँ अब खोलाको उसलाई पनि अलिकता
हजुर, ए यो घाँसहरू चाहिँ यत्तिकै राखिन्छ, यो त काटिन्छ होला पछि चाहिँ।
राखिन्छ। यहाँ अब पछि त्यही एउटा ट्र्याक बन्छ, ट्र्याक बन्दा बाटो बन्दाखेरि अब काटिनु पनि सक्छ।
ए अँ त्यो भने हो। ए अँ
यहाँ एउटा बाटो वरिपरि घुम्ने एउटा बाटो हुन्छ।
ए
अब त्यही कुरो छ डिजाइनमा चाहिँ होइन। अब डिजाइन गर्ने अब उहाँले कस्तो कुरो गर्दै हुनुहुन्छ गोपाल सरले, अब भोलि बन्दै गएपछि देखिन्छ है।
ओहो डिजाइनमा होइन, गोपाल सर हुनुहुन्छ होइन। बन्दैपछि देखिन्छ होइन कसरी बन्छ के बन्छ।
हजुर।
भर्खर हिजोबाट सुरुवात हुँदैछ होइन, सुरु भएको छ। सो खुसीको कुरो हो दर्शक। र आजको काम चाहिँ अब छुट्टी भएको छ भनेदेखि अब फेरि भोलि रेगुलरै हुनेछ यहाँ चाहिँ काम। र 2 दिनमा धेरै सफा गरिसक्नु भएको छ हाम्रो दाजुभाइ दिदीबहिनीज्यूहरूले। एकदमै धेरैभन्दा धेरै मिहिनेत गरेर यो ठाउँलाई यति राम्रो बनाइसक्नुभयो। र पछि अब यो पार्क निर्माण सम्पन्न हुँदा झनै कस्तो होला भन्ने आम्मामा त्यो बेला हेर्ने इच्छा अहिले नै हामीलाई जागिसक्यो। त्यो भएको हुनाले गर्दा पनि हाम्रो दिदीबहिनीहरू झन् अझै पुरै के जोस जाँगरको साथमा चाहिँ यसरी अगाडि बढेर सफा गरिरहनु भएको छ, काम गरिरहनु भएको छ। ल हेर्नुहोस् त, हेर्दा हेर्दै यो ठाउँ यति राम्रो भइसक्यो। कस्तो घारी न घारी थियो है, यहाँ पस्नु डरै लाग्दो। अहिले त ओ my God यस्तो दामी बनाइसक्नु भएको छ। र अब यो बनिसक्दा त झन् पुरै छरौँ।